लाइन हेरौँ, मन्दिर त यही बाहिर कति टाढा छौँ। केही भन्नु छैन, सबैलाई ह्याप्पी चैत्राष्टमी होइन, के भन्छ, सबैलाई ह्याप्पी चैते दसैँ होइन। ढलान हुने भयो, I'm happy. नमस्ते गरिदिनु, माया गर्ने। हिजो चाहिँ यसले मुसा मारेर खाएको नि। Hello hello, good morning everyone. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ एकदमै बिहानै बिहानै भ्लग गर्दैछु। म उठ्न त उठेको 4:30 बजे हो होइन, तर पनि अहिले चाहिँ 6 बज्न लाग्यो। सो मैले चाहिँ यहाँ चिसै छ कपाल, कपाल कोरेँ। अब चाहिँ लुगा लगाएर आज मन्दिर जाने भनेको, कालिका भगवती मन्दिर। सो अब भाइलाई फोन हान्छु होइन, अनि अरू अरू बाटोमा कुरा गर्दै गरौँला। मेन भन्न खोजेको किन बिहानै हिँडेको भने अझ रुगा लगाइरहेको सन्चो होइन। बिहान हिँड्नुको कारण चाहिँ मम्मीलाई सन्चो पनि छैन, छिटो घर आउनुपर्ने छ। अनि बाबा फेरि पारी फारखेत जानुपर्ने, फापरखेत जानुपर्ने छ होइन पूजा गर्न। सो त्यही भएर हो। ल त्यही हो, अब म फटाफट रेडी हुन्छु किनकि ढिलो भइसक्यो, एकदमै ढिलो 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 ढिलो। अघि नै हो रेडी हुने भनेको। ओके, I'm ready होइन, म चाहिँ रेडी भइसकेँ। अनि यो चाहिँ गुराँस देख्न सक्नुहुन्छ, यो बाबालाई मैले टिप्न भनेको। अनि यो गुराँस अरू बेला त म टिप्दिनँ, अरूलाई पनि गाली गर्छु, तर भगवती मन्दिरमा चढाउनको लागि। ओके, घाम पनि त्यहाँ रेडी। ल ओके, हामी कति बजे हिँड्यौँ? म त घडी चाहिँ हेरेन त। एकैछिन कपाल गर्नु पऱ्यो, अनि यहाँ क्यापले बाँध्नु पर्ला अलि उता गएपछि। उतापट्टि लगेपछि कुन आउँदो रहेछ कपाल। त्यही हो, अब अस्ति नै म बजार अछाते जाँदासम्म त यहाँ मैले बाटो देखाएको थिएँ होइन। अब सिधै मन्दिर गएपछि देखाउँछु। चिसो चिसो भएको त्यही भएर यस्तो गर्नुपर्छ। मास्क पनि बिर्सेछु, घाम पनि ऊ आइराखेको छन् होइन। यहाँ चाहिँ गराबेल गरेछ है, अस्ति थिएन। यस्तो धुलो उडेर नि अस्ति आउँदाखेरि। पानी पनि आइरहेको छ नि त। अहिले चाहिँ अलि भाइको राइडिङ, ओ my God, एउटा पछाडि आइरहेको घाम पनि आयो, तातो भयो। तिनजनामा बस भयो क्या। अनि ट्याक्कै 7:30 बजे आयौँ होइन। यहाँ के अरे स्कुटी बाइकको पार्किङ रहेछ होइन। भाइ चाहिँ पार्किङ गर्न गयो। अनि भगवान् यति धेरै भिड उहाँभित्र, सायद होप लाइन नहोस् होइन। अब चाहिँ भाइ आएपछि जान्छु। ओ my God, भिड हेर्न सक्नुहुन्छ होइन बाबा। हामी चाहिँ यो मात्र किन्यौँ किनकि त्यो धेरै टोकरी महँगो रहेछ क्या, महँगो, त्यही भएर। त जाऊँ। के भयो? केही नै हुन्न, अब बाटै त्यस्तो छ, जाऊँ। ओ my God, मान्छे त यति धेरै भिड छ नि, कति गइसक्यो कति आउँदैछन् अझ। हो, हामी त धेरै लाइनमा बस्नुपर्छ कि जस्तो छ।
बल्ल खिच्यो। यहाँ होइन क्या, माथितिर हो यहाँ जाऊँ।
कस्तो आइछ? राम्रो आइछ।
राम्रै।
हल्का हल्ले नि त के हुन्न होला के धेर भन्ने केही नि छैन।
हेर्नु लाइन कता बस्ने, कताको लाइनमा?
के गर्नु?
आउने क्रम चाहिँ यति छ कि लाइन हेरौँ, मन्दिर त यही बाहिर कति टाढा छौँ। Oh my God. ओ म त यस्तो सोचेकै थिइनँ, म त अझ छिटो आउनु भनेको झन्। भाइ चाहिँ अब चाहिँ
मन्दिरमा।
Oh my God, line हेरौँ है, लाइन कहाँसम्म छ। म यहाँ छु, हाम्रो पालो कहिले आउँछ? Oh my God. हामी चाहिँ अलि बल्ल अलि अगाडि आयौँ होइन। Oh my God, line त कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। हे हे, भाइ त आत्तिएर पनि कता गइसक्यो। यता पनि त्यस्तै भिड, उता पनि। जहाँनिर आउने क्रम जारी छ। जय कालिका मै। ल है, हामी अलमोस्ट अलि अगाडि त आयौँ होइन। Oh my God, अझै उता घुमेको छ लाइन। म त अब
एक चक्कर लाउने पो रहेछ है मन्दिर।
अँ के त्यही मैले अघि नै त्यही भनेको, अझै यो मन्दिर घुम्न पर्छ। ओहो, 2 घन्टा भयो है लाइनमा बसेको हामी। पालो अलमोस्ट आउनु लाग्यो।
माथि चढाउने काम।
यहाँभित्र है चाहिँ परेवाहरू बेलुका राख्ने। ल हाम्रो त अब जे जस्तो भयो नि पूजा भयो, एकदमै भिड छ। अनि के हो के हो, अब एक दुईवटा फोटो खिच्छौँ अनि जान्छौँ हामी। अझ उहाँ पनि जान छ अनिल। यस्तो भिडै भिड एकदमै आज चैत दसैँ भएर।
ल जाम। ल हाम्रो चाहिँ पूजा भयो। यति धेरै लाइन, ओ my God. उताबाट जाम, उताबाट होइन। ओ my God, line त अझै। ल है, उयो चाहिँ नयाँ बनेको है, नयाँ बनेको। यहाँ नमस्कार गरेर फुल चढाएर जाऊँ। यहाँ चाहिँ बाजा छ, पञ्चलको बाजा होला, खै कसैको बाजा होला, के को बाजा हो र? है ल, अब मेरो ब्याट्री स्विच अफ नि होला हा। जे होस् म अब सिधै गेटमा गएर, ओ यति धेरै आमामा। यहाँ यता पार्क गरेर चाहिँ भाइले कति टाढा होइछ, ओ my God, मलाई यतै आइज भनेर हो। अनि त्यहाँ चाहिँ ऊ हमासतिर मेला लाहा होइन, मेरो ब्याट्री स्विच अफ होला। खै त नि स्टेज कहाँ त नि देखिनै म त। अनिल यहाँ हो है मेला लागेको। ओके, 11 बज्यो, भर्खरै आयौँ घर होइन। यस्तो लाइन थियो नि आमा, यति भिड थियो, ओ my God, कुरै नगरौँ, यस्तो भिड। अब हामी आएपछि नै यति लाइन थियो परसम्म, अनि फेरि जाने आउने भइरहेको थियो। त्यही हो, अब चाहिँ खाना पाएको छैन रे, मम्मीले भाँडा माझ्दै हुनुहुन्छ बिचरा। बाबा जानुभयो। अब चाहिँ खाना खाएर, बनाएर खाएर अनि सुरपखारी जानुपर्ने हुन्छ। आमै यो उहाँ थियो, यहाँ आएको लुरु लुरु आइगयो। आमै नि त क्युटी के बिचरा। यो बिहानै म उठ्दा बिहानै उठेको भाइ, यो बिहानै उठ्ने, टोइलेट जाने यताउता। पछि फेरि मैले बाती काट्ने बेला सुतेको नि। यो पनि एकचोटि उफ्रिसक्यो होइन। आइज खादु खाने, आऊ आऊ आऊ, handsome boy, handsome boy, handsome handsome boy, handsome handsome boy भयो, बास गुड बोय। लुरी उहाँ बसी आएर नि। ल त्यही हो, अब भिडियो खासै मैले उहाँ खिच्नै पाएन, मान्छे यति हुल आमामा, म त छक्कै परेँ। हुन त लास्ट दिन के अरे हजुर, आज झन् 12 गते, आज के हो, चैत दसैँ हो, झन् आज मेन दिन भएर नि होला होइन चैत दसैँ। सो एकदमै भिड थियो, हावाले हानेर म त सलले मुख यस्तो ढोकेर आएको। होप अब मलाई सन्चो नहोस्। आज बिहान नुहाएँ अनि फेरि अब हावाले होइन। आउनु आउनु, नमस्ते गरिदिनु, माया गर्ने। हिजो चाहिँ यसले मुसा मारेर खाएको नि सको होला, त्यहाँभित्र हेर्न पा। त्यही हो, thank you so much. Video अहिलेसम्म हेरिदिनु भएकोमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ पारी गोठा जानुपर्छ घाँस पानी गर्न। मेरो के यहाँ यतापट्टि पनि टिका थियो होइन बाइकमा आउँदा, अनि यो सल उडाएर सलले खसालिदियो म त यस्तो पुरै भर्री थियो नि टिका त। त्यही हो, अब पूजा गरेर आइयो होइन। अनि अरू के भन्नु छ, यो खासै केही भन्नु छैन। सबैलाई ह्याप्पी चैत्राष्टमी होइन, के भन्छ, सबैलाई ह्याप्पी चैते दसैँ होइन। अनि अरू त उहाँ भिडियो अब खिच्न ए मिल्दैन, मेसै मिल्दैन, किन भन्दाखेरि त्यो भिडै भिड, कता मोबाइल खसेर हराउँछ फुट्छ कि भन्ने हुन्छ।
जे होस् होइन, अब म त्यहाँ टेकिनु नै ठुलो कुरा भयो। पूजा पनि राम्रोसँग त गर्नै पाइन्न होइन, त्यो सबैलाई थाहा छ होइन, त्यति धेरै भिड थियो। So thank you so much. त्यही हो, मम्मीले चाहिँ हिजो के अरे बेलुकाको खाना कुकुरहरूलाई दिनुभएछ। सो म चाहिँ यदि मलाई भोक लागेको छ भने खानु पऱ्यो होइन। ए, भोक त लागेको छैन, अझ पानी सुद्धा खाएको छैन। सो म अब चाहिँ तातो पानी खान्छु। अनि thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। अनि मैले यो भिडियोमा राखौँ कि नै, अस्ति मैले त्यो अगाडिको क्लिपमा त्यो एउटा छुटेको भिडियो राख्नु पर्ला भनेको त त्यो बिर्सिएछ। जौ काटेको त्यो हुन्छ नि, जौ ठटाएको भिडियो थोरै, ठिकै छ, राख्दिनँ यसमा पनि। सो वान्स अगेन ह्याप्पी चैते दसैँ भन्दै सबैलाई। अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Bye everyone. ल है, बाबा भर्खरै आउनुभयो होइन, पारी फापरखेतदेखि पूजा गरेर पनि। अनि म चाहिँ यहाँ चिया खाँदैछु, चिया बनाइदिएँ बाबाहरूलाई नि। अनि हाम्रो मैले भिडियो त इन्ड गरिसकेको थिएँ, तर पनि यहाँ खिच्दैछु। के भन्दाखेरि नि, यहाँ हाम्रो अब घुम्टीमा ढलान हुने भयो। I'm happy. यहाँ कस्तो खाल्टाखुल्टी थियो नि, धुलो यति उड्थ्यो, खुसी भएँ म।